आएको। आमा। हो, हाम्रो म्याडमले चाहिँ 4:30मा उठेर हिँड्नुपर्छ भोलि भनेकोले आज चाहिँ हामी 4:45मा हिँड्दैछ। 15 मिनट लेट गरेर। कम्ती ग्रेन त आउँदैन रहेछ नि त हौ यो भिडियोमा त। हेलो रकी, हेलो रकी, आज चाहिँ छिटो उठिस् त तपाईँ। निकै लामो भएछ हौ रात, यसो विचार गरेको। हामी निस्केको हामी 4:45मा, 4:45 भएको थियो, 4:30 भन्थ्यो तिमीले, 4:45 निस्केको। गुड मर्निङ साथीभाइ इष्टमित्रहरूको दिन कस्तो प्रकारले सुरु गर्नुभयो? मैले त भनिहालेँ आज हाम्रो धेरै हिँड्ने अरे भनेको कुरै होइन, अहिले 5:10 भइरहेछ र पनि त्यस्तो सँगै उज्यालो भइहालेको छैन। दिन निकै छोटो भएछ भन्ने कुरा बुझियो। र जे होस् है, तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लग सुरु गरेको छु यसरी हो। तर उज्यालो चाहिँ कति छ कुनि, मैले यो अहिले 24 एफपिएसमा खिच्दैछु। त्यस्तो के अरे कालो त भएको छैन होला, ग्रेनहरू निक्लेको छैन होला जस्तो लागिरहेछ। र यस्तो छ है, अगाडि हेर्नुहोस् नि, अहिले त्यसै पनि अब अँध्यारो ठाउँमा आइपुग्यो। अब भने चाहिँ चराहरू पनि करायो हे हे गरेर। हामी अघि नै यो एक चरण यता गइवरी फर्केर आएको, यो चाहिँ सेकेन्ड हो हाम्रो अन्तिम गएको। अब पर पुगेर फर्केर आउने हो। हो कि होइन? हो हो। ए पक्का हो। ए 15 मिनट लेट भयो आज। तिम्रो 4:30 त, 4:30मा त अँध्यारो हुँदो रहेछ, हुँदा सकिँदैन रहेछ, हुँदैन रहेछ हो। ए 4:45, अलिक दिनमा त 5 बजीमा अँध्यारो हुन्छ त्यस्तो लाग्यो। ल हेर्नुहोस्, 5:30 भइसकेको छ र घाम अब भनेदेखि चाहिँ झुल्के हाम्रो घरमाथिको डाँडामा घाम पिलिलिली आइरहेछ, देख्नुभयो? पिलिलिली पिलिलिली आइरहेछ। ल अब भने शेष भयो आजको कार्यक्रम। आजको मौसमको एकपल्ट दर्शन गर्नुहोस् है तपाईँहरूले। चराहरू एक किसिमले कराइरहेको छ अहिले। र बिहान हामी हिँडेको टक्कै 50 मिनट, 45-50 मिनट हुँदाखेरि चाहिँ यस्तो भएको छ मौसम, देख्नुभयो। र हिजोको भन्दाखेरि अलिकति कम्ती घाम लाग्छ कि जस्तो लागेछ। हिजो त तगडा घाम लागेको, बाफ रे बाफ। अघि राति चाहिँ यति साह्रो गर्मी कि म भन्नै नसक्ने साह्रो गर्मी भएको थियो मलाई चाहिँ, कुन्नि किन हो अति गर्मी थियो। हेर्नुहोस् त म्याडम अघि बारीमा पुगेछ, अहिले 7:30 भइरहेछ बिहानको। म चाहिँ यसो यो मेरो बिहानको रुटिन सकेर बाहिर भर्खर निस्किँदैछु त। अघि म्याडम चाहिँ तल पुगेछन्। लै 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 लै। यो ज्याकेट धुनु छ हौ, यो ज्याकेट तल बसेको बसेकै भएर क्या यसको धुनुपर्ने चाहिँ अब लाउने बेला हुन आँट्यो नि त। यहाँ हेर्नुहोस् है, बरेला फलेको तपाईँहरूलाई देखाउँछु ल म। बरेला चाहिँ कसरी फल्दा रान।
देख्नुभयो? देख्नु भएन होला है, अलिक उतै गएर देखाउँछु नि त। यहाँनिर हेर्नुहोस् त कतिवटा फलिरहेछ एकै ठाउँ। बरेला चाहिँ यसरी फल्छ नि त, 1 2 3 4 5 6 7वटा चाहिँ एकै ठाउँ फलिरहेछ हो। देख्नुभयो नि। यो झार त पल्टेर आउनु थालिपुग्यो त, यस्तो त छ नि त। अब यसको अलिकति फल्छ कि भन्ने, यो बिनी फल्छ कि फल्दैन। यहाँ हेर्नुहोस् त, यसरी आउँछ नि, उठिहाल्छ क्या। यसलाई यसो गरेर यसरी पल्टाइदिएपछि चाहिँ फेरि यो मर्छ क्या घामले। यो अस्ति श्रीमतीले उखाल्ने साथ चाहिँ पानी पऱ्यो नि त, त्यसले गर्दाखेरि चाहिँ इस यो सबै उठिरहेछ जुरुक जुरुक। यहाँ पनि त्यस्तै भइरहेछ। यहाँ हेर्नुहोस् त, मैले पनि झार देखाइदिएको नि त यहाँनिर। अस्ति उखेलेको झारहरू ठाडै उठेको छ त, तिनीहरू सबैलाई पल्टाइदिएँ फेरि। आजको यो चर्को घामले चाहिँ नि तह लाग्छ नि त त्यो भन्ने छ। आजको चर्को घामले तह लाग्ने हुन् भन्ने छ। बाँदरले चप्काएन भने त यो मजाको भइरहेछ है। यो अब सेप्टेम्बरमा त पाक्छ, सेप्टेम्बर होइन अक्टोबर हुन्छ र। भुया बिवन। हेर्नुहोस् यो बैगुन चाहिँ टिपिवरिकन हिजो टिपेको छ र आज यसको भर्ता बनिँदैछ कि सब्जी बनिँदैछ के बनिँदैछ कुनि भइरहेछ। आजको आइटममा एउटा आइटम चाहिँ त्यो बैगुन पनि छ है, आफ्नै पूरक। के छ नि म्याडम?
हजुर।
बारीमा के के खोजियो त हौ? के के भएछ त हौ? दामी भएछ? चटेला मात्रै छ?
चटेला मात्रै छ।
चटेला त झन् कति फल्छ, मैले खिचिरहेको छु यहाँ। चटेला त कति छन् छन्, चटेला त कति छन् छन्। यहाँ पल्लोपट्टि बुहारीले यहाँ घर वरिपरि उनीहरूको त्यो थोत्ते पुरानो घर हो त यो, वरिपरि यहाँनिर यो विड किलर छर्केको थियो हिजो कि मरेछ। विड किलरले काम गर्दो रहेछ। विड किलर त पोइजन त पोइजनै होला है, है होइन? घाम त के हो जानु खोज्दैछ त। आमा बादल पनि आयो। त्यसो भन्दाखेरि नि यहाँ हेर्नुहोस् है, अघि भान्सा खाने बित्तिकै आएर यहाँनिर यो ज्याकेटलाई भिजाइराखेको छु। त्यहाँदेखि यो हाम्रो ओसेनको म्याट्रेसको कभर जुन थियो बेडसिट, त्यो वेज विल्लोको कभर त्यो पनि ल्याएको छु यहाँनिर, आज धुनुपर्ने छ त। तर घाम पो यस्तो भयो त। यो चाहिँ किनेदेखि धोएको थिएन हौ। यस्तो ला झऱ्यो, किनेदेखि धोएको थिएन र यो निकै गरम छ। यहाँनिर पानी छापिरहेको छु, यो पानी चाहिँ आउँदै आउँदैन, यो चाहिँ यस्तो बिग्रिरहेछ त्यो कल। र यहीँनिर भिजाउने अनि यहाँनिर भुइँमा चाहिँ त्यसलाई मार्नु पऱ्यो भन्ने सोचेको छ, आइडिया लगाएको अरे। तर घाम पो जान थाल्यो बिस्तारी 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 बिस्तारी। कस्तो झरेको अन्त झर्नु त। है है बिस्तारी बिस्तारी। त्यस्तो भारी छ त।
एकछिन भिजोस्। काम चल्दैछ भाइको, 2 बज्न आँट्यो। यी हेर्नुहोस्, बाहिरको रमिता चाहिँ यस्तो छ, देख्नुभयो त? बाहर का रमिता ऐसा है। अब चाहिँ सुक्नु सुक्नु आँटेको रहेछ है हो। यो सुकेन भने त फेरि लाएर उयो गर्नुपर्छ नि त, हुँदैन फेरि हो। यो खोल त सुकेर लाएर छोड्नुपर्ने छ। अघि आएर एकपल्ट पल्टाएँ, यताउति गरेँ, त्यहाँदेखि अहिले आएको फेरि। अब फेरि जाइन्छ हो काम कारबाहीमा। यति गरिसकेपछि ढुक्कै भयो नि त। हेर्नुहोस् त पारितिर यस्तो छ, आकाशमा बादलहरू छन्, हेर्नुहोस् दामी छ। यहाँनिर त खोर्सानी त होइन, मजाले सयपत्री पो सप्रेछ। सयपत्रीलाई त मल भयो, तर खोर्सानीलाई चाहिँ किन मल भएन? छक्कै लाग्छ। यो परको केरामा डोरी लाउँछु भनेको पनि छेपाराको कथा जस्तै भइरहेछ। अहिलेसम्म डोरीले बाँधेको छुइनँ। हेर्नुहोस् त, यहाँ 4:30 भइसकेको छ अहिले। र म चाहिँ एकछिन यता बारीमा झरेको, कोठाबाट निस्केर चाहिँ बारीमा सिधै झरेको। त्यहाँ मखहरू के केहरू चाहिँ माथि नै राखिछोडेको छु, सिँढीमै छोडिराखेको छु। यसो निस्किएको नि, हरियो परियो हेर्नुलाई। कम्प्युटरको स्क्रिन हेर्दा हेर्दा भइरहेछ त, त्यसले गर्दा नि। वास्तवमा चाहिँ म त्यो खोर्सानीहरू के भयो भनेर आएको थिएँ। यो फर्सी चाहिँ नफल्ने नै रहेछ हौ। यो त के हो, भाले फर्सी हो क्या हो? यसको अलिअलि त यो आएको छ त अन्त। के हो यो? यसको यो फुलको कोपिला होइन यो त? कोपिला त लागेछ अलिअलि त। यो दुइटा चाहिँ रहेछ यहाँनिर, उतालाई पनि रहेछ, उपर पनि रहेछ। रहन त अलिअलि कि, तर अब यो त के फुल्थ्यो होला र? सेप्टेम्बर लाग्नु आँटेको, जाडो लागेपछि के हुन्छ र? काम नलाग्ने रहेछ यो। तर पनि एउटा के अरे उयो चाहिँ खायो नि मुन्टा अस्ति। एउटा मुन्टा पनि के भन्छ त, सानो जन्मा त नि। यो मैले अस्ति टिपेदेखि फेरि टिपेको छैन, बाँदर पनि आएको छैन। यो बिहीमा चाहिँ बाँदर नै आरल, बाँदर नै आरल, बाँदर नै आरल। एउटा हेर्नु नि, त्यहाँ पानीमा डुबुल्की खेल्नु गएको। कुनि किन हो? खुट्टा पोल्छ भन्छ, पाइता लाग्छ नि, के भएको? भिटामिन K12 हो के कम्ती हुँदा त्यसो हुन्छ अरे।
यहाँ पनि निकै पानी त गतिलो आउँदै रहेछ, आवाज आउँदैछ त है।
अहिले त सानो भयो।
हो र।
अस्ति ठुलो ठुलो होला। गाडीमा हिँड्दा।
यहाँ आउँदैछ नि, खलङ long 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 खलङ long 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 आउँदैछ नि त। ल, हामी चाहिँ इभिनिङ वकमा यता आएको छौँ। आज पनि चप्पल लगाइवरिकन यता आएको। र अहिले 5:30 बज्न आँटेको छ। अहिले एकछिन, अहिले 4-5 बजीतिर त एकछिन पानी पऱ्यो त, अलिअलि सिमसिम सिमसिम पानी पऱ्यो अलिअलि। त्यहाँ रोडमा देख्नुहुँदैछ तपाईँहरूले कालो कालो है, यो पानी परेको थियो अघि। यहाँ हेर्नुहोस् त, यो चाहिँ हो चरचरे लहरा है। यो चाहिँ चरचरे लहराको फल देख्नु होला, चरचरे लहराको फल। देउसी खेल्नु हिँडेको लौरो बोकेर छ मान्छे, देउसी खेल्नु हिँडे जस्तो छ भनेको। गुड इभिनिङ हजुरहरू, कस्तो प्रकारले आजको दिन कटाउनु भयो हजुरहरूले? हाम्रो चाहिँ यो प्रकारले काट्दैछ अहिले हो। अब 6 बज्न लागेको छ, यस कारणले गर्दाखेरि चाहिँ आजको भ्लगलाई शेष गर्नुको लागि तपाईँहरूको समक्ष आइरहेको छौँ। र त्यही हो भन्नुपर्ने तपाईँहरूलाई कि आफ्नो ख्याल राख्नुहोस्, आफ्नो सधैँ माया गर्नुहोस्, परिवारलाई माया गर्नुहोस्, सबैजनाको भलो होस् भन्ने चिताउनुहोस् है। आजको रात तपाईँहरूको एकदमै आनन्दमय होस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि शरीरमा कुनै प्रकारको दुख बिमार लागेको नहोस्, मन पनि खुसी होस् भन्ने हार्दिक कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गऱ्यौँ। आज पनि यता वल्लो गाउँ आएको तपाईँहरूले चाल पाइहाल्नुभयो होइन। अब चप्पल लगाएका छौँ र अहिले हामी यहाँ आइपुगेपछि त्यो पानी नाग्ने ठाउँमा पुग्न आँटेको छौँ अब हो। र यति भन्दै हवस्, bye bye, good night. रात पर्दैछ हौ, के छिटो रात पर्दो त्यतिखेर त, के छिटो रात परेको है, रात पर्न थालिगयो त हौ। आज चाहिँ त्यस्तो चर्को घाम लागेन, शीतल शीतल छ। हिजो त डरलाग्दो घाम लागेको, राति सुत्नै नसक्ने गर्मी थियो यहाँ गान्तोकमा त। आज पनि बिहान गर्मी थियो अरे भनेर भन्दै थियो साथीभाइले। ल है त, आफ्नो ख्याल राख्नुहोस्। यहाँ चाहिँ हो नि त चप्पल चाहिने ठाउँ, ऊ पल्लोपट्टि, यहाँभन्दा पनि पल्लोपट्टि।